प्रणाम देवाधिदेव महादेव।
प्रणाम सप्तऋषिगण, आउनुहोस्, स्वागत छ।
प्रभु, हजुरले हामीलाई यहाँ किन बोलाउनु भयो?
हे ऋषिगण, लोकाचार्य एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरू कृपया मेरो तर्फबाट हिमाचल राजसँग भेट्नुहोस् अनि उहाँसँग निवेदन गर्नुहोस् कि उहाँले मलाई आफ्नो ज्वाइँ बनाउने सौभाग्य प्राप्त गर्नुहोस्।
देवाधिदेव, हजुरले त माता भगवतीलाई स्वीकारिसक्नु भएको छ र माता भगवतीले पनि आफ्नो इच्छा व्यक्त गरिसक्नु भएको छ। तर लोकाचार त गर्नै पर्यो नि, हैन? देवी भगवती जति चाँडो कैलाशमा आउनुहुन्छ त्यति नै राम्रो हुनेछ। कैलाशको उहाँ शोभा छिटोभन्दा छिटो कैलाशमा आउनुहोस्, यही नै हाम्रो कामना छ प्रभु।
हे सप्तऋषिगण, यस लोकाचारको विधि पूर्ण गर्नको लागि तपाईहरू सप्तऋषिभन्दा श्रेष्ठ को हुन सक्छ? शत्रुबाट पराजित देवहरूले मसँग सन्तानको याचना गर्नुभएको छ। त्यसैले अब म तपाईहरूसँग निवेदन गर्छु कि तपाईहरू हिमाचल राजकोमा गएर मेरो र देवी पार्वतीको विवाहको प्रस्ताव राख्नुहोस्।
जस्तो प्रभुको आदेश हजुर। अब हामी जान्छौँ।
यो चोटि तपाईहरूलाई जे उचित लाग्छ मेरो तर्फबाट उपहार लिएर जानुहोला।
अवश्य प्रभु।
महारानी, म तपाईँलाई भन्दै थिएँ कि सप्तऋषिको चरणमा हिमाचलको प्रणाम।
कल्याण होस्।
मेरो सौभाग्य हो कि तपाईँहरू जस्तो महान विभूतिसँग भेट हुने मेरो भाग्य भयो। यस्तो लाग्दछ कि बिना बादलको वर्षा भयो र बिना फुलको फल फल्यो। तपाईँहरूको चरणको धुलोको प्रसादले मेरो स्थान पवित्र भयो। तपाईँहरूसँग अनुरोध छ, सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोस्।
राजन, हामी यहाँ स्थान ग्रहण गर्न आएका होइनौँ। हामी त अर्थ सिद्ध्यौँ नवनिध्यौँको स्वामी भगवान शङ्करको प्रतिनिधित्व गर्न आएका हौँ। हामी सबैको हजुरसँग प्रार्थना छ कि समस्त संसारलाई मनले चाहेको वरदान प्रदान गर्ने भगवान शिवको शुभ मुहूर्तको मङ्गल समयमा हजुरले आफ्नो कन्या प्रदान गर्नुहोस्, जसले गर्दा पार्वती जगत जननीको रूपमा सबैको कल्याण गर्न सक्नुहुनेछ।
हे ऋषिगण, तपाईँले भर्खरै जे भन्नुभयो त्यसबाट म अत्याधिक प्रसन्नित भइरहेको छु। म धेरै नै भाग्यशाली छु। मलाई सुन्दा पनि सपना जस्तो लागिरहेको छ। विश्व आत्मा शिवशङ्करले मेरी पुत्री पार्वतीको कामना गर्नुभएको छ अनि त्यही कार्यको लागि सबै ऋषिगण यहाँ पाल्नु भएको छ। यो सुनेर मलाई यस्तो लागिरहेछ कि जस्तो मेरो गृहस्थी जीवन सार्थक भयो।
यसमा सन्देहको आवश्यकता छैन गिरिराज। हामी सबै भगवान शिवको इच्छाको कारण नै यहाँ आएको हौँ र हजुरसँग बिन्ती गर्छौँ कि हजुरले कुनै शुभ मुहूर्त हेरेर पुत्री पार्वतीको कन्यादानको आयोजना गर्नुहोस्।
म धन्य भएँ ऋषिवर। मेरी पुत्री साह्रै नै भाग्यशाली छिन्। पार्वती भगवान शिवको यस्तो वरदान हुन् कि उनलाई हामीले पुत्रीको रूपमा पाएर धन्य भएका छौँ। किन्तु हामीलाई यो ज्ञात थिएन कि यो वरदान दिनेवाला नै हामीले ज्वाइँको रूपमा पाएर धन्य हुनेछौँ। महारानी त यति प्रसन्न हुनुभएको छ कि आफ्नो कुनै प्रतिक्रिया नै व्यक्त गर्न सक्नु भइरहेको छैन।
उसो भए महाराज, यसलाई नै हजुरको स्वीकृति र हजुरको वचन मानौँ।
हुन्छ हुन्छ, मान्नुहोस्, अवश्य मान्नुहोस् ऋषिवर। म त धन्य भएँ ऋषिवर। म कुनै शुभ मुहूर्त हेरेर पुत्री पार्वतीको वागदानको सगुन लिएर शीघ्र नै कैलाश पुग्नेछु।
त्यसो भए आज्ञा दिनुहोस् राजन।
अवश्य ऋषिवर। महामन्त्रीजी।
हस् महाराज।
सप्त ऋषिहरूलाई अभिनन्दन गर्नुहोस्। उहाँहरूको महिमाको अनुरूप उहाँहरूको विदाईको उत्तम प्रबन्ध मिलाउनुहोला।
जो आज्ञा महाराज। आउनुहोस् ऋषिवर।
हिँड्नुहोस्।
प्रणाम ऋषिगण। कस्तो शुभ घडी आएको महारानी। मलाई त विश्वासै भइरहेको छैन कि हाम्रो जीवनमा यस्तो।
पावन अवसर आएको छ।
तपाईले सत्य भन्नुभयो महाराज। मलाई विश्वास नै लागिरहेको छैन कि तपाई यस्तो अवसर ल्याउनमा यति शीघ्रता गर्नुहुन्छ।
के भयो महारानी, तपाई मेरो यो निर्णयबाट प्रसन्न हुनुहुन्न?
सत्य हो स्वामी।
के भन्नुभएको महारानी? देवाधिदेव महादेव विश्वकै पूज्य हुनुहुन्छ अनि हाम्रो आराध्य पनि। हाम्री पुत्री पार्वती उहाँको जीवन सङ्गिनी बनेर कैलाश जानेछिन्। हाम्रो जीवनको योभन्दा ठुलो सौभाग्य अरू के हुन सक्छ महारानी?
महाराज, आराध्य हुनु बेग्लै कुरा हो, तर ज्वाइँ हुनु अर्को कुरा र कन्याको श्रीमान हुनु अर्कै कुरा हो महाराज।
महारानी!
हो महाराज, तपाईले हेर्नुभएको छ मेरो छोरीलाई हिउँको वर्षामा खुल्ला आकाशमुनि हिमालयको प्राङ्गणमा तपस्या गरेको? तपाईले त्यो हिउँको थुप्रो देख्नु भएन। तपाईले शरीरलाई तीर जसरी चुभ्नेवाला त्यो शीतल वायुतिर ध्यान दिनु भएन जो मेरो पुत्रीको भाग्यमा थियो।
महारानी, तपाईँको यो सबै कुराको तात्पर्य के हो? तपाईँलाई के लाग्छ शिव जस्तो दुलाहा अरू दुलाहरू जस्तो पर्खेर बसिरहेको हुन्छ, जहाँ तपाईँ आफ्नो वैभवको प्रदर्शन गरेर आफ्नो लागि मन चाहेको ज्वाइँ खोज्न सक्नुहुन्छ? होइन महारानी, तपाईँको यो प्रतिक्रियाले अत्याधिक दुःख लागेको छ र यो कुरा भन्दा मलाई खेद लागिरहेको छ।
तपाईलाई खेद लागिरहेको छ, तर मलाई अर्कै चिन्ताले सताइरहेको छ। जब जब शिवजी रिसाउनुहुन्छ अनि के हाम्री छोरीले हिउँको कठाङ्ग्रिने ठाउँमा तपस्या गर्नुपर्ने? पति चाहे जस्तो सुकै होस्, कमसे कम क्रोधित त नहोस्।
महारानी, तपाईँ आफ्नो सीमाको उल्लङ्घन गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो आराध्य देव शिवको अपमान गर्दै हुनुहुन्छ। ध्यान रहोस् महारानी, म यहाँ दक्ष र उनकी पुत्रीको इतिहास कदापि दोहोरिन दिने छैन, कदापि दिने छैन।
आराध्य हुनु बेग्लै कुरा हो, तर ज्वाइँ हुनु अर्को कुरा र कन्याको श्रीमान हुनु अर्कै कुरा हो महाराज। जब जब शिवजी रिसाउनुहुन्छ अनि के हाम्री छोरीले हिउँको कठाङ्ग्रिने ठाउँमा तपस्या गर्नुपर्ने? पति चाहे जस्तोसुकै होस्, कमसे कम क्रोधित त नहोस्।
महारानी!
नारायण नारायण।
प्रणाम देवर्षि।
आयुष्मती भव। यो के हो पुत्री? आज त यस्तो खुसीको दिन छ, मेरो मन त सम्हालिन सकेकै छैन। सप्तऋषिगण भगवान शिवलाई गएर भेटिसक्नुभयो र उहाँलाई यो समाचार पनि दिइसक्नुभयो कि तपाईँको पिताश्रीले भगवान शिवलाई ज्वाइँको रूपमा स्वीकारिसक्नु भएको छ। कि यो समाचार हामी सबैको लागि एकदमै आनन्दपूर्ण छ। तपाईँको जन्म जन्मको साथ पूर्ण भयो र तपाईँ यहाँ उदास बस्दै हुनुहुन्छ।
देवर्षि, तपाईँलाई थाहा छैन, यसलाई तपाईँ मेरो भाग्य भन्नुहोस् या मेरो प्रारब्ध, इतिहासले आफूले आफूलाई एकचोटि फेरि दोहोऱ्याउन जाँदैछ।
के?
हो देवर्षि, यति साधना अनि कठोर तप पश्चात के मैले एकचोटि फेरि भगवान देवाधिदेवको बिछोड सहनुपर्छ?
अर्थात्?
अर्थात् पूर्व जन्ममा जुन विरोध पिताश्री दक्षद्वारा भइएको थियो, यो जन्ममा उहाँको स्थान माताश्रीले लिँदै हुनुहुन्छ।
होइन, यो हुन सक्दैन, यस्तो कदापि हुँदैन। म यस्तो कहिले हुन दिँदिनँ पुत्री।
देवर्षि, माताश्रीले पिताश्रीलाई यो भनिदिइसक्नुभयो कि शिव क्रोधी हुनुहुन्छ अनि एक क्रोधी व्यक्तिलाई उहाँ आफ्नो पुत्री दिन चाहनुहुन्न।
नारायण नारायण। यदि भविष्यको डोर ईश्वरको हातमा नहुँदो भए त थाहा छैन मानवले त के के गर्थ्यो। ईश्वरको सबैभन्दा ठुलो कृपा यही हो कि हामी हाम्रो भविष्य जान्दैनौँ। यदि भविष्यको सबै सुख र दुःख हामीलाई वर्तमानमै ज्ञात भयो भने त जिउन नै कठिन हुन्छ। हाम्रो कर्तव्य हो कि हामी वर्तमानमा जिउँ र भविष्यलाई ईश्वरको इच्छामै छोडिदिउँ। यही जिउने कला हो। तिमी चिन्ता नगर पुत्री। मलाई लाग्छ कि महारानी मेनालाई कुनै भ्रम भयो। म अहिले ऋषि वशिष्ठको आश्रम जान्छु र उहाँको पत्नी अरुन्धतीसँग अनुरोध गर्छु र उहाँ यहाँ आएर यो समस्याको समाधान गरिदिनुहुन्छ। तिमी शान्त बस पुत्री, मलाई आज्ञा देऊ।
प्रणाम देवर्षि।
आयुष्मती भव। नारायण नारायण। नारायण नारायण।
आउनुस् देवर्षि नारद, उचित समयमा आउनुभयो। म अल्पाहार नै गर्न जाँदै थिएँ।
तपाईँ अल्पाहार गर्नुहोला, म त केवल भाउजू अरुन्धतीको दर्शन गर्न चाहन्छु।
प्रणाम देवऋषि।
प्रणाम भाउजू।
मङ्गल होस्। के भयो? धेरै दिनपछि पो हजुरको दर्शन भयो। फल ग्रहण गर्नुहोस्।
होइन भाउजू, जबसम्म मेरो समस्याको समाधान हुँदैन तबसम्म म केही ग्रहण गर्ने स्थितिमा छैन। भाउजू, म तपाईँको अगाडि एउटा सहायता लिन आएको छु।
मेरो सहायता? म जस्तो यस्तो साधारण स्त्रीले हजुरको सहायता कसरी गर्न सक्छु?
नारायण नारायण। भाउजू, सारा संसारले एउटा आदर्श नारीको रूपमा तपाईँको पूजा गर्छ। तपाईँ स्वयं एक नक्षत्र हुनुहुन्छ। तपाईँको स्थान त यति उच्च छ कि धरतीका मानिस जब विवाह बन्धनमा बाँधिन्छन् त वधूलाई अरुन्धती नक्षत्रको दर्शन गराइने गर्छ। अनि यो यस कारण किनकि तपाईँ दृढ निश्चय, नियम र संयमको मूर्ति हुनुहुन्छ। तपाईँ एक विदुषी हुनुहुन्छ। भाउजू, तपाईँ देवी मैनाको यो भ्रम हटाइदिनुहोस् ताकि पुत्री पार्वतीको भगवान शिवसँग विवाह सम्पन्न होस्।
यो के भन्दै हुनुहुन्छ देवर्षि? हामी स्वयं भगवान शिवको तर्फबाट विवाहको प्रस्ताव लिएर गिरिराजकोमा गएका थियौँ अनि उहाँले त स्वीकार पनि गरिसक्नु भएको थियो। यही सूचना भगवान शिवलाई दिएर हामी हिजो साँझ मात्र कैलाशबाट फर्केका हौँ।
हो भ्राताश्री, परन्तु स्थिति कुन बेला बदलियो थाहै भएन। अब महारानी मैनाले त यो हट गर्दै हुनुहुन्छ कि उहाँले भगवान शिवसँग आफ्नो कन्याको विवाह हुन दिनुहुन्न।
यो कसरी सम्भव छ? एकचोटि वचन लिइसकेपछि पछि हट्न मिल्दैन। म हजुरसँग जान्छु देवऋषि।
म हजुर समक्ष यही आशा लिएर आएको थिएँ।
महारानी मेना साँच्चीकै मेरो सम्मान गर्छ कि गर्दैन, आज यो पनि थाहा हुन्छ।
नारायण नारायण।
महारानी, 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 महारानी। अरे, मेरी पुत्री त यहाँ बसिरहेकी छिन्। के भयो पुत्री? तिमी यहाँ बसेकी छौ र तिम्रो साथीहरू सबैजना बाहिर उद्यानमा पर्खिरहेका छन्। जाऊ पुत्री।
होइन पिताश्री, मलाई कतै पनि जाने इच्छा छैन।
पुत्री पार्वती, तिमी आफ्नो माताश्रीको कुरा लिएर चिन्तित नहौ। मैले तिम्रो वागदान देवाधिदेव शिवजीसँग गरिसकेको छु।
कहाँ?
गर्नुभयो तपाईले वाग्दान? केही पनि त भएको छैन। पिताश्री, कन्याको तर्फबाट वरपक्षलाई सगुन पठाइन्छ।
म त्यसैको तयारी गरेर त आउँदैछु पुत्री, किन्तु म यो चाहिरहेको थिएँ कि तिम्रो माताश्रीले ती सबै सामानहरूको निरीक्षण एकचोटि गरून्। कहाँ छिन्?
पिताश्री, उहाँ तपाईसँग रुष्ट हुनुहुन्छ। उहाँ कोप भवनमा हुनुहुन्छ।
ए हो, म उनलाई भेटेर आउँछु पुत्री, तर तिमी प्रसन्न हुनु, यो सगुन जान्छ र मुहुर्तमै जान्छ।
किन्तु माताश्री।
पुत्री, तिम्रो माताले तिमीलाई अत्याधिक स्नेह गर्छिन्, त्यसैले उनी यो विवाहको विरोध गर्दैछिन्। किन्तु तिमी चिन्ता नगर, सबै ठिक हुन्छ।
नारायण नारायण।
देवर्षि नारद, प्रणाम देवर्षि। अरे, परम पुनिता मातृस्वरूपा देवी अरुन्धती पनि आउनुभएछ। मेरो स्थान त पवित्र भयो, म धन्य भएँ। प्रणाम स्वीकार गर्नुहोस् देवी।
प्रणाम। म प्रति हजुरको सम्मानको लागि म आभारी छु महाराज गिरिराज। म देवी मेनालाई भेट्न आएको हुँ।
किन्तु उनी त हजुर,
कोप भवनमा हुनुहुन्छ। यदि हजुर अनुमति दिनुहुन्छ भने म उहाँलाई त्यहीँ भेटौँ। सायद म उहाँलाई कोप भवनबाट निकाल्न सफल हुन्छु कि?
तपाईँलाई अनुमतिको के आवश्यकता छ? महारानीले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ। यो हजुरको म प्रतिको ठुलो अनुग्रह हुनेछ। पुत्री पार्वती, देवी अरुन्धतीलाई कोप भवन लिएर जाऊ।
होइन पुत्री, तिमी कष्ट नउठाऊ, म स्वयं त्यहाँ जान्छु। महारानी मेना।
गुरुपत्नी।
हजुर गृहिणीहरूमा यो कोप भवनको परम्परा एकदमै राम्रो छ। केही नभनिकन सबै व्यक्तिहरूले आफै थाहा पाउँछ कि गृहस्वामिनी रुष्ट हुनुहुन्छ।
प्रणाम गुरुपत्नी।
प्रणाम।
देवी अरुन्धती, म तपाईलाई यो कोप भवनमा कसरी स्वागत गरौँ?
बस केवल हजुरको थोरै मुस्कानले यो कोप भवनलाई आनन्दमा बदलिन्छ।
देवी अरुन्धती, तपाईलाई थाहा छैन मेरो क्रोधको कारण के हो?
कारण मलाई थाहा छ महारानी। तपाईँ मलाई एउटा कुरा भन्नुहुन्छ? के संसारमा हजुर पहिलो स्त्री हो जो आमा बनेको छ? हजुर हो। के तपाईसँग यस्तो साधन छ जसको आधारमा तपाईँले तपाईँको कन्याको भविष्य जान्नुभयो?
देवी,
तपाईँ मेरो प्रश्नको उत्तर दिनुहोस्। के तपाईँ स्वयं आफ्नो सन्तानको भाग्य विधाता ठान्नुहुन्छ?
होइन, यस्तो त केही कुरा होइन।
त्यसो भए फेरि भगवान शिवसँग हुने देवी पार्वतीको हुन लागेको विवाहप्रति असन्तुष्ट किन हुनुहुन्छ?
गुरुपत्नी, मेरो मनमा भय छ कि मेरो पुत्री त्यहाँ खुसी रहन्न।
महारानी मेना, जो शिव सारा संसारलाई सुख बाँड्नुहुन्छ, उहाँ तपाईँको पुत्रीलाई दुःख केवल यसकारण दिनुहुन्छ किनकि तपाईँलाई डर छ?
यस्तो कुरा होइन।
फेरि के कुरा हो त महारानी? जुन कन्याले भगवान शिवलाई वरको रूपमा पाउनको लागि आफ्नो प्राणको चिन्ता गरिन, उनीबाट शिव खोसेर तपाईँले उसको प्राणमाथि खेल्नु भएन?
गुरुपत्नी,
मेरो कुराको उत्तर दिनुहोस्। तपाईँले भगवान शिवमा यस्तो के कुरा देख्नुभयो जसले गर्दा डर तपाईँको हृदयमा बस्यो?
मलाई यस्तो प्रतीत भयो कि उहाँ क्रोधी हुनुहुन्छ, उहाँको स्वभाव उग्र छ।
महारानी, जसको शिरमा स्वयं चन्द्रमा विराजमान हुनुहुन्छ, चन्द्रमा जो शीतलताको सागर हो, यस्तो चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नेवाला भगवान शिव क्रोधी, उहाँको स्वभाव उग्र। अरे उहाँ त आशुतोष हुनुहुन्छ।
यदि यस्तो होइन भने कि उहाँले मेरो छोरीलाई यस्तो कठोर तपस्या गराउनु पर्ने किन आवश्यक थियो? जब उहाँ आशुतोष हुनुहुन्छ भने, शीघ्र प्रसन्न हुने व्यक्ति हुनुहुन्थ्यो भने त उहाँले मेरो पुत्रीको साथ किन यस्तो गर्नुभयो?
यस्तो गर्नुको दुईटा कारण छ। पहिलो त यो, तपाईको पुत्री भगवान शिवको भक्ति मात्र होइन, उहाँलाई पति रूपमा पाउन चाहन्छन् अनि त्यसको लागि योग्यताको कुनै मापदण्ड त हुनुपर्छ। अनि दोस्रो कारण यो कि शिव एक पत्नीव्रता हुनुहुन्छ। उहाँको जुन हृदयमा दक्षपुत्री गौरी विराजमान थिइन्, त्यही हृदयमा मैनापुत्री पार्वतीलाई स्थान दिन यदि उहाँले तपाईँको इच्छा अनुसार शीघ्रता देखाउनु भए त यसमा उहाँको आफ्नो चरित्र के हुन्थ्यो भन्नुहोस्? पत्नीको लागि आफ्नो पति के हुन्छ? उसको सर्वस्व, उसको ईश्वर। अनि तपाईँको ईश्वरले सप्त ऋषिलाई, जसमा मेरो पति पनि हुनुहुन्थ्यो, शिवलाई ज्वाइँ स्वीकार्ने वचन लिनुभएको थियो। अनि अब तपाईँको यो इच्छा छ कि एक एक गरी उहाँहरू सातौं ऋषिसँग जाउँ र उहाँहरूलाई यो भनौँ कि उहाँले वचन दिनुभएको थिएन, यत्तिकै भनिएको थियो। कति प्रसन्न हुनुहुनेछ, कति ठुलो मान तपाईँले आफ्नो ईश्वरको राख्नुभयो। धन्य हुनुहुन्छ महारानी मैना, तपाईँ धन्य हुनुहुन्छ।
बस बस देवी, अरू मलाई लज्जित नबनाउनुहोस्। मलाई त थाहै थिएन। अमृतलाई विष समान सम्झिरहेको थिएँ अनि यसमा दोष अमृतको होइन, मेरो अज्ञानताको थियो। मलाई क्षमा गरिदिनुहोस् देवी, मलाई क्षमा गरिदिनुहोस्।
होइन महारानी मैना, म स्त्री हुँ, तपाईँ पनि स्त्री हुनुहुन्छ र मेरो केवल एउटै इच्छा छ, स्त्री केवल सन्तानको जननी मात्र नहोस्, स्त्री केवल आनन्द र सुख मात्र दिने नहोस्, उनी केवल सम्मानको अधिकारी मात्र नहोस्, उसको एक स्वस्थ, सुन्दर र सम्मानजनक स्वतन्त्र व्यक्तित्व पनि होस्।
तपाईँ महान हुनुहुन्छ देवी, तपाईँ धन्य हुनुहुन्छ। त्यसैले त सारा संसारले तपाईँको पूजा गर्छन्।
त हिँड्नुहोस् महारानी मैना, महाराज हिमाञ्चल भगवान शिव कैलाशकोमा सगुन भिज्ने तयारीमा हुनुहुन्छ। उहाँ तपाईँको बाटो हेर्दै हुनुहुन्छ।
हिँड्नुहोस् देवी, तपाईँ आउनु भएर यो अवसर झनै मङ्गल हुने भयो। आउनुहोस्।
ऋषि पत्नी अरुन्धतीको कुरा हिमाञ्चल पत्नी मैना बदलियोस्, सम्भव छ। सूर्यले आफ्नो किरणको मार्ग नै बदलियोस्, यो सम्भव छ। संसारको पतिव्रता स्त्री आफ्नो पतिको विरोधी होस्, यो पनि सम्भव छ। किन्तु असुर राज तारकासुर पार्वती र शिवको विवाह हुन दियोस्, यो असम्भव छ, असम्भव छ।